साथीहरूलाई नमस्कार। आजको सेसनमा म पब्लिक सर्भिस हेल्पर युट्युब च्यानलबाट उपस्थित भएको छु। मेरो युट्युब च्यानल पब्लिक सर्भिस हेल्परलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र कृषि साथि पेजलाई पनि लाइक सेयर गर्नुहोला। आज हामी लोकसेवा सम्बन्धी कृषि सम्बन्धी जानकारीहरू लिएर यहाँमाझ उपस्थित भएका छौँ। पहिलो प्रश्न सुरु गरौँ। राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? राष्ट्रिय धान दिवस असार 15 मा मनाइन्छ। नेपालमा चाहिँ हरेक वर्ष असार 15 मा चाहिँ धान दिवस मनाइन्छ। आइपिएममा तलको मध्ये कुन वनस्पतिको प्रयोग गरिन्छ? आइपिएम भनेको इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भनेको एकीकृत शत्रुजीव व्यवस्थापनको लागि निम, टिमुर, तेतेपाती सबै। यसको सही उत्तर चाहिँ सबै रहेको छ। किन भन्दाखेरि इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टमा चाहिँ बोटानिकल पेस्टिसाइडहरूको चाहिँ युज गरिन्छ। यो माथिका सबै हुन्छ। सलह कुन महाद्वीपबाट उडेर नेपाल आइपुगेको हो? Africa, Europe, America, Asia. यसको सही जवाफ रहेको छ एसियाबाट आएको नेपालमा, तर यसको ओरिजिन चाहिँ अफ्रिकन महादेशहरूबाट चाहिँ यसको सुरुवात भएर नेपालमा इन्ट्री भएको चाहिँ एसियाबाट भएको हो भने यसको चाहिँ सुरुवात चाहिँ अफ्रिका महादेश हुँदै यो इन्डिया भएर चाहिँ नेपाल चाहिँ प्रवेश गरेको हो। कोरोना भाइरस सबभन्दा पहिले कुन देशमा देखिएको थियो? चीन, इटली, जापान र अफ्रिका। यसको सही जवाफ चीन रहेको छ। नारको पुरा रूप के हो? Nepal Agriculture Research Centre, Nepal Agriculture Resource Centre, Nepal Agriculture Research Council, Nepal Agriculture Resource Council. यसको सही जवाफ सी रहेको छ, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल। यो चाहिँ नेपालमा कृषि सम्बन्धी अनुसन्धान गर्ने निकाय हो। यो चाहिँ खुमलटार ललितपुरमा रहेको छ। नेपालको जनसङ्ख्या 2068 अनुसार कृषि पेसामा संलग्न जनसङ्ख्या कति रहेको छ? 72%, 60.4%, 45%, नन। यसको सही जवाफ चाहिँ 60.4% रहेको छ। नेपाल डब्लुटिओको कतिौँ सदस्य राष्ट्र हो? 127, 137, 157, 146। नेपाल डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनको 147औँ सदस्य राष्ट्र हो। तलका मध्ये कुन ढुसीनाशक विषादी हो? क्याप्टेन, क्लोरोपाइरिफस, साइपरमेथ्रिन, नन। यसको सही जवाफ चाहिँ क्याप्टेन हो। क्लोरोपाइरिफस र साइपरमेथ्रिन चाहिँ इन्सेक्टिसाइड कीटनाशक विषादीहरू हुन्। प्राङ्गारिक प्रदेशको अवधारणा लिने पहिलो प्रदेश कुन हो? कर्णाली, गण्डकी, लुम्बिनी, बागमती। यसको सही जवाफ हो कर्णाली। र कर्णाली प्रदेशको जुम्ला जिल्लालाई अर्ग्यानिक जिल्ला भनेर पनि घोषणा गरिएको छ विक्रम सम्वत 2064 सालमा। भुवादार लाई कुन बालीमा देखा पर्छ? कपास, ओखर, सुन्तला र स्याउ। यसको सही जवाफ स्याउ रहेको छ। भुवादार लाई चाहिँ स्याउमा देखिन्छ। स्याउ कस्तो बाली हो? सदाबहार, पतझर, दुवै, कुनै पनि होइन। यसको सही जवाफ हो पतझर। जुन बिरुवाको पातहरू झर्छ, एक सिजनमा झर्छ, त्यसलाई पतझर भनिन्छ। सधैँभरि पातहरू रहिरहने बिरुवामा रहिरहने, हरियो रहिरहने बिरुवालाई सदाबहार भनिन्छ। स्याउ चाहिँ पतझर हो। नेपालको सबभन्दा धेरै क्षेत्रफलमा लगाइएको खाद्यान्न बाली कुन हो? यो जानिसक्नु भएको छ साथीहरू, मकै, गहुँ, धान, कोदो। यसको सही जवाफ हो धान हो। नेपालमा चाहिँ जिडिपीमा पनि यसको बढी कन्ट्रिब्युसन रहन्छ। एक रोपनी जग्गामा कागतीको कति बिरुवा लगाउन सकिन्छ? 50, 20, 25 र 15। यसको सही जवाफ चाहिँ 25 रहेको छ साथीहरू। नेपालमा सबभन्दा बढी प्रभावकारी तरिका कुन हुन्? व्यक्तिगत, सामूहिक, सामुदायिक, सबै। प्रभावकारी मानिएको तरिका चाहिँ सामूहिक तरिका हो। Group approach most successful method पनि भनिन्छ र हाल पनि यो मेथडलाई बढी सरकारी निकायहरूबाट बढी प्राथमिकता दिएको छ। तराईमा बालीहरूको बिमा गर्दा कति क्षेत्रफल चाहिन्छ? यसको चाहिँ सही जवाफ 1 कट्ठा रहेको छ साथीहरू। अब 75-76 को कुल ग्राहक उत्पादन कृषिको योगदान कति प्रतिशत रहेको थियो? यस 21.6%, 26.5, 35%, 23.3%। यसको सही जवाफ 26.5% हो। हालसम्म नेपालमा कति विषादी प्रतिबन्ध रहेका छन्? 18वटा, 23वटा, 19वटा, 24वटा। यसको सही जवाफ डी 24 रहेको छ साथीहरू। कृषि विकास मन्त्रालय कुन मन्त्रालय अन्तर्गत, कृषि विकास कार्यालय कुन मन्त्रालय अन्तर्गत पर्दछ? कृषि विकास मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि तथा सहकारी मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। यसको सही जवाब भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। किन भन्दा साथीहरू, कर्णाली प्रदेशमा रहेका कृषि ज्ञान केन्द्रलाई कर्णाली प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले कृषि विकास कार्यालय हटाएको छ, बनाएको छ। त्यसमा जिल्ला कृषि विकास कार्यालयमा जिल्ला हटाएर कृषि विकास कार्यालय गठन गरेको छ। त्यसैले यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कार्यालय हो। यो चाहिँ कर्णाली प्रदेशमा प्र्याक्टिस गरिएको छ साथीहरू। गोडमेला कुन रङले रातो हुन्छ? Carotene, lycopene, chlorophyll, none.
यसमा लाइकोपिन तत्त्वको कारणले गर्दा रेड कलर हुन्छ। नेपालमा बिउ बिजन नियमावली कति सालमा पारित भएको हो? विक्रम 2049, 69, 58 र 50। यसको सही जवाब विक्रम सम्वत 2069 सालमा हो साथीहरू। स्याउ खेतीको लागि उपयुक्त पियाज कुन हो? 4 देखि 5, 6 देखि 7, 6 देखि 8, नन। यसको सही जवाब 6 देखि 8 रहेको छ। हस्त साथीहरू, आजको लागि हामी वस्तुगत प्रश्नोत्तर सेसन यहीँ अन्त्य गर्न चाहन्छौँ। हाम्रो YouTube channel Public Service Helper र फेसबुक च्यानल कृषि साथीलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यहाँ माझ विभिन्न प्रश्नहरू रहेका छन् भने हाम्रो युट्युब च्यानलको कमेन्ट सेक्सनमा प्रश्नहरू राख्नुहोला, त्यसको चाहिँ हामी उत्तर लिएर अवश्य आउनेछौँ। हस्त धन्यवाद साथीहरू। जय कृषि, जय किसान। Keep loving, keep watching.